योजना चाहिँ के रहेछ भने राष्ट्रिय मानव अधिकार आयोगले बनाउने, के अरे राष्ट्रिय योजना आयोगले बनाउने योजना नै मुख्य रहेछ। त्यही कुरा प्रदेशमा पनि रिप्लिकेट हुने अथवा प्रदेशले पनि त्यही आधारमा काम गर्ने र स्थानीयले पनि त्यही आधारमा काम गर्ने, सङ्घीयतामा गए पनि केन्द्रीकृत चाहिँ यहाँबाट पनि देखिन्छ। तर त्यो योजनामा हाम्रो कुरा राख्नलाई हामीले हेर्नुपर्ने कुरा चाहिँ के देखिँदो रहेछ, एक नम्बरमा हामीले हेर्दाखेरि के लेखेको रहेछ त यो 15औं योजनाको अहिले आधारपत्र बनाएको छ। अघि मैले भने त्यो आधारपत्रमा एउटा चाहिँ तीव्र आर्थिक प्रगतिको कुरा लेखेको रहेछ एक नम्बरमा, एकदम इकोनोमिक कुरालाई चाहिँ ऱ्यापिडली प्रोग्रेस गर्ने भनेर लेखेको छ। दोस्रोमा सन्तुलित पनि विकास चाहिँ हुनु पर्यो, अनि तेस्रोमा दिगो विकास हुनु पर्यो र यो बनाएको चाहिँ संविधान अनुरूप बनाएको हो भने यो तिनवटा कुरालाई संविधान अनुरूप बनाएको भनेर चारवटा कुराहरू यो 15औं योजनामा समेटेको रहेछ। अथवा हामीले बुझ्नुपर्ने कुरा योजना आयोगमा हामीले गएर अब भोलि पर्सि तपाईँहरूले जति बेला यो कुरा हामीले राख्छौँ त्यति बेला चाहिँ चारवटा कुराको आधारमा त्यहाँ इन्टरभेन्सन गर्नुपर्ने हुन्छ। फेरि के हो भने जहिले पनि हाम्रो सुरुवात के आदिवासी जनजातिलाई विभेद गरेको छ, 250 वर्षबाट सुरुवात हुन्छ भन्ने नै हाम्रो सुरुवात हुन्छ होइन। तर यसमा चाहिँ एकदम टु the point भन्दाखेरि चारवटा कुराबाट जान सकिन्छ यसलाई, किनभने त्यसैको आधारमा आधारपत्र छ। अनि अर्को कुरा के हो भने यो योजना हेर्न किन जरुरी रहेछ भने सबै सरकारको विकास सम्बन्धी क्रियाकलाप चाहिँ यही योजना अनुरूप चल्छ। राज्यको स्रोत वितरण पनि यही योजना अनुसार हुन्छ। योजनामा पर्यो भने विकास हुने भयो। त्यसको सिधा अर्थ के हो भने योजनाभित्र हाम्रो कुरा पर्यो भने विकास हुन्छ र स्रोतमा पहुँच हुन्छ होइन। अनि त्यो परेन भनेदेखि सिस्टमेटिकली एक्सक्लुजन हुन्छ। हाम्रो सिस्टमेटिकली एक्सक्लुजनको एउटा पोइन्ट यो हो भन्ने देखिन्छ। अनि सडकमा उफ्रिया उफ्रे उफ्रिया उफ्रे गऱ्यौँ, तर सरकारले यति मजाले हामीलाई सिद्ध्याएर छ 12औं योजनासम्म भनेको 2070 सालसम्म राष्ट्रिय योजना आयोगले जति पनि योजनाहरू बनाए 62-63 पछाडि त्यसमा आदिवासीको शीर्षकै छुट्टै रहेछ, कार्यक्रम पनि छुट्टै, बजेट पनि छुट्टै। 70 सालमा चाहिँ सिध्याइदिएछ। त्यस पछाडि 70 साल पछाडि बनेको योजनामा आदिवासी जनजातिको छुट्टै शीर्षक छैन, हामीले थाहा नपाएको कुरा है। अनि त्यस पछाडि यो चाहिँ के हो त, मैले हेर्दाखेरि या त यो तपाईँ हामी कतिजनालाई थाहा छ 70 सालमा हाम्रो आदिवासीको कुराहरू योजनाबाट हटाउन थालियो भनेर, धेरैलाई थाहा नहुन सक्छ। लाको कहिलेदेखि भनेको 8औं पञ्चवर्षीय योजनाबाट अलि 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 इन्क्लुजनको कुरा आयो, 9औंमा आदिवासी जनजातिको कुरा केही आयो, 62-63को आन्दोलन पछाडि पहिलो त्रिवर्षीय जुन अन्तरिम योजना बन्यो योजनामा छुट्टै आदिवासीको कुरा क्लियरली राखेर आयो। त्यसमा कन्भेन्सन 169 र युएन ड्रिपका कुराहरू पनि आए। तर 70मा हटाएपछि हामीलाई सिस्टमेटिकल्ली एक्सक्लुजन चाहिँ यहाँबाट गरेको अथवा हामी कानुनको भाषामा श्रेष्ठता मिलाएर बहिष्करणमा परेको हामीले त्यो चाहिँ थाहा नै पाएनौँ। अर्को एउटा हामीले यो इन्टरभेन्सन गर्दाखेरि स्ट्रङली राख्ने कुरा चाहिँ के हो, अस्ति हामी प्रदेश नम्बर 4 मा जाँदा मुख्यमन्त्रीसँग कुरा गर्दा यो कुरा राखेका थियौँ हामीले। 35.2% हामी आदिवासीहरू छौँ भनेर सरकारको तथ्याङ्क छ, हामीले 51% छौँ भनेर क्लेम गर्छौँ। हामी 51%ले ट्याक्स तिर्छौँ, रिटर्न पाउने भनेको योजनाबाट पाउने हो, योजना र विकास निकाय। त्यसकारणले हामी के हो भने कर चाहिँ तिर्छौँ, त्यो चाहिँ ग्यारेन्टी हो, तर रिटर्न पाउने कुरामा चाहिँ ग्यारेन्टी हुँदैन। त्यसकारणले हामीले तिरेको करको कुरा हामीले हाम्रो विकासको लागि रिटर्न दिन्छ कि दिँदैन भनेर सरकारसँग क्लियरली राख्नुपर्ने कुरा भयो। यो चाहिँ हामीले हेर्नुपर्ने कुरा। योजना आयोगलाई गएर कुरा गर्दाखेरि फेरि यति चिप्लो कुरा गर्छन्, हुन्छदेखि कहिले पनि भन्दैन, सुन्छन् सुन्छन् अनि हुन्छ हुँदैन कहिले भन्दैन होइन। तर त्यसैले हामीले एउटा कुरा जस्तो राष्ट्रिय मानव अधिकार आयोगलाई पनि हामीले भन्ने कुरा यहाँहरूले मोनिटरिङ गरिदिनु हुँदाखेरि एकचोटि राष्ट्रिय योजना आयोगको काम कर्तव्य अधिकार हेर्नुपर्ने भयो। हामीले गएर योजना आयोगसँग कुरा गर्दाखेरि पनि हेर्नुपर्ने भयो, अथवा योजनामा हाम्रो कुरा राख्थ्यो भन्दा पनि हेर्नुपर्ने भयो। अर्को तरिकाले भन्दाखेरि यो हाम्रो विश्लेषणमा यो हामीले राष्ट्रिय योजना आयोगको काम कर्तव्य अधिकारलाई हामीले हेरेको छौँ। त्यसको काम कर्तव्य अधिकार के रहेछ भने दीर्घकालीन सोच, अनि त्यस पछाडि लक्ष्य, मार्गचित्र, त्यो हेरेर योजना बनाउने अनि त्यसको कार्यान्वयनमा सहजीकरण गर्ने राष्ट्रिय योजना आयोगको एउटा काम त्यो भयो। अनि अर्को कुरा के हो भने यसले के केमा योजना बनाउँदो रहेछ? आर्थिक विकासमा, सामाजिक विकासमा, भौतिक पूर्वाधार विकासमा, जलस्रोत, ऊर्जा, अन्य प्राकृतिक स्रोत, मानव स्रोत व्यवस्थापन, सुशासन व्यवस्थापन लगायतका क्षेत्रमा र यो चाहिँ रणनीतिक प्रकृतिका आवधिक नीति र योजनाहरू तयार गरेर लागू गर्छ। उसले आवधिक बनाउँछ अथवा वर्ष वर्षको पनि बनाउँछ, अहिले चाहिँ 5 वर्षको बनाउने काम गर्छ। प्रदेशले पनि बनाउँछ, स्थानीय सरकारले पनि बनाउँछ। त्यसले हेर्ने एरिया भनेको यो बिचको हो, आर्थिक विकास, सामाजिक विकास। अब यहाँ हामीले उसँग कुरा गर्दा कसरी गर्ने, अब वकिलले सिकाउने कुरा त यहाँहरूलाई भन्ने कुरा त उही वकिलकै कुरा जस्तो हो। पहिलो नम्बरमा दिगो विकास, दिगो विकाससँग जोडेर हेर्ने कुरा यो दिगो विकाससँग जोडेर हेर्दाखेरि अथवा सन्तुलित विकाससँग एकछिनको लागि काठमाडौँमा अहिले जुन रोड एक्सपान्सनको कुरा विकास भनेर सरकारले गरिरहेका छ, त्यो रोडको छेउमा बसेका यहाँका नेवा आदिवासीहरू र रैथानेहरूको घर सरकारले बिना मुआब्जा भत्काउँदैछ। 1,50,000 हाम्रो डाटामा घरबारविहीन सुकुम्बासी हुँदैछन्। त्यसो भए त्यो 1,50,000लाई बेघरबार बनाउने रोडको विकास चाहिँ सन्तुलित भयो कि भएन? वर्षमा 15,000 मान्छे यो चाहिँ के अरे पोल्युसन, गाडीहरूले उब्जाएको कार्बन मोनोक्साइड पोल्युसनको कारण 15,000 मान्छे मर्छ अरे। त्यसलाई सरकारले डिस्क्लोज नगर्नु भनेका छन् सुन्दाखेरि, पत्र पत्रिकामा आएको कुरा सुन्दाखेरि। किन रे भन्दा डाक्टरलाई के भन्छ अरे, गयो बिरामीलाई श्वास प्रश्वासको बिरामी हुन्छ, खास त्यो चाहिँ पोल्युसनको कारणले बिरामी भएको हुन्छ। अनि डाक्टरलाई के लेख्नु लाउँछ अरे, निमोनियाको कारण बित्यो, पोल्युसनको कारण लेख्दैन अरे के। किन पोल्युसनको कारण लेख्यो भने विकास चाहिँ सन्तुलित छैन, विकास दिगो छैन। त्यस कारणले हामीले त्यहाँनिर उनीहरूसँग गएर कुरा गर्दाखेरि यो पोइन्टहरू हामीले पक्रिनु पर्यो। जस्तो हो अर्को कुरा, अब दिगो विकासकै कुरा गर्ने हो भने तामसालिङ एरियामा कति जलस्रोतहरू छन्, त्यो जलस्रोतहरूमा त्यहाँका आदिवासीहरू, तामाङहरू होला, अरू आदिवासीहरू होलान्, उनीहरूको कति त्यहाँबाट हिस्सा पाउँछ, उनीहरूको राइट कति छ त्यसमा, त्यो बारेमा योजनामा छ कि छैन, हामीले त्यहाँबाट हेर्नु पर्यो। दिगो विकासको लागि त्यो जरुरी हुन्छ।